त्यहाँ निर्णय शिलामा घाँसीको घाँसी भनेर उनको नाम परेर जय होस् भनेर अगाडि बढ्थे। बाँसुरीको व्यापारी नयाँ पतिलाई सँगै लिएर अगाडि बढे। भानुभक्तजीको भेट भयो घाँसीसँग। घाँसी बडो ठुलो घाँसी भारी बोकेर आएका रहेछन्। भानुभक्तजीले सोध्नुभयो, हे घाँसी, तपाईँ यति धेरै घाँस के को लागि? ती घाँसीले
त्यसै गरी छोरा देवराज घोरमाई जोरदार ताली बजाउने। त्यसै गरी रावणनाथ घोरमाई र यसै गरी अन्य सम्पूर्ण अनि अर्को छोरा भक्तराज घोरमाई र सम्पूर्ण परिवार। यसै गरेर हामी 1008को यो संयोगमा यसै
1008 स्वर्णिम श्रीमद्भागवत भक्ति सत्संग अनुष्ठान 2076। नमस्कार। तातोखबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com र यसको युट्युब च्यानल tatokhabar.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले चुच्चेखोला सामुदायिक वन उपभोक्ता समूहद्वारा विश्वकै लोपोन्मुख सूचीमा सूचीकृत सालकको संरक्षणार्थ निर्मित सालक पार्कको प्रवर्धनका लागि 9 दिनसम्म सञ्चालन गर्ने गरी आयोजित श्रीमद्भागवत भक्ति सत्संग अनुष्ठानको एक दिनको गतिविधिको केही झलकहरू यहाँहरूलाई देखाउने जमर्को गरेका छौँ। आउनुहोस् यो हेरौँ। 1008 स्वर्णिम श्रीमद्भागवत भक्ति सत्संग अनुष्ठान 2076 को तेस्रो दिनमा सम्पन्न गतिविधिको केही झलकहरू।
चाहन्छु। जोरदार ताली बजाउँदै हामी उहाँहरूलाई धन्यवाद व्यक्त गरौँ। यस्तो कार्यहरू सधैँभरि अगाडि बढ्दै जाओस्। यस्ता खालका लाइभ प्रसारणहरू यहाँ मात्र होइन, धार्मिक कार्यहरू धार्मिक क्षेत्रमा जहाँ जहाँ भएको छ त्यहाँका सबैभन्दा महत्त्वपूर्ण कुरा हामी भित्रको अन्धकारलाई हटाएर उज्यालोतर्फ प्रवेश गराउनको निमित्त हाम्रो माझमा नारीरत्न विदुषी सुश्री अनुराधा शास्त्रीज्यू, उहाँको कथा प्रवचनबाट हामी अत्यन्तै मनोमुग्ध भएका छौँ र त्यो कथाबाट हामीले जीवनलाई धन्य बनाइरहेका छौँ र अझै धन्य बनाउनको निमित्त ध्वनि यन्त्रमा हस्तान्तरण गर्दैछु। श्री कृष्ण चन्द्र भगवानको, श्री रामचन्द्र भगवानको, आजको आनन्दको राधे। प्रेमले भनौँ राधे राधे, अझै प्रेमले भनौँ न राधे राधे, राधे राधे।
श्री गोविन्द भगवानको भक्तवत्सला। के भन्नुपर्छ? बिर्स्यो हिजो भनेको भक्तवत्सला गोविन्द गोविन्द हरि भागवत प्रिय भागवत प्रिय
गोविन्द
भक्तवत्सला
गोविन्द
पाप विमोचन
गोविन्द
पाप विमोचन
गोविन्द
नित्य निर्मला
गोविन्द।
नवनीत चोर। भगवानको नाम कसले जप्यो? सुँगाले। भागवत कथा सुन्नको लागि सुगाले पनि आज ओम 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 जपिरहेको छ। भागवत अमृत त त्यो अमृत हो, आज एउटा सुगा पनि श्रवण गर्नको लागि लालायत भएको छ। हामी मानव जन्म पाएर पनि प्रभुको यो पावन चरित्र, पावन ग्रन्थलाई श्रवण गर्ने अवसर पाएनौँ भने योभन्दा ठुलो दुर्भाग्यशाली अर्को के हुन सक्छ? अपमान गरेको हुँदा आज सती देवीको पुनः अर्को जन्म हुन पुग्छ पार्वतीको रूपमा। तसर्थ जसले भागवत सुन्यो ऊ त अवश्य नै भगवानको प्यारो बन्न पुग्छ, तर जसले भागवत सुन्दैन ऊ फेरि 84को जुनीमा जोडियो। कलियुगले एउटा पाउमध्ये पहिलो पाउ हो सत्य, दोस्रो पाउ हो तपस्या, तेस्रो पाउ हो पवित्रता, चौथो पाउ हो दान। कलिले तीन पाउलाई छेदन गरिदियो। भन्नुको अर्थ कलियुगका मानिसहरू सत्य बोल्दैन, कोही बोल्दैनन् सत्य। फोन गर्छन्, हेटौँडा बजार पुगेकै हुँदैन। पवित्रताको लागि स्नान होइन, आचरण सही। श्याम सुन्दर भगवानको नुहाउनु पर्छ, अनिवार्य हो। तर यो संसारमा अहिले पवित्रता हराइसकेको छ। यति चिसो भोजन बनाउने बेलामा चप्पल नलगाइकन भोजन बनाइँदैन। नेपालको यस्तो एउटा कुरा छैन होला जहाँ घाँसी भनेर नचिन्ने मानिसहरू सबैलाई थाहा छ। बिचरा ती घाँसी घाँस काट्नेवाला पानी पिएर त्यहाँ लेटेको शिलामा घाँसी घाँसी भनेर भानुभक्तजीको भेट भयो घाँसीसँग। घाँसी बडो ठुलो घाँसको भारी बोकेर आएका रहेछ। भानुभक्तजीले सोध्नुभयो, हे घाँसीलाई यति धेरै घाँस के को लागि? ती घाँसीले भानुभक्तजीको हृदय नै छोइदिने वाणी प्रकट गरे। घाँसीले भन्न लाग्यो, हे भानुभक्तजी, म धेरै घाँस काट्छु किनभने यही सबै घाँसलाई दिदीबहिनीहरू प्यासी भएर हिँडेको देखेको छु, म एउटा कुवा खोज्छु। त्यो पैसाले कुवा खन्छु जहाँ कि पानी पिएर सबैलाई आनन्द मिलोस्। भानुभक्तजीको हृदय। नेपालीमा रामायण भानुभक्त रामायण भनेर रचना गर्नुभयो। तसर्थ।
अकाल मृत्युहरणं सर्वव्याधि विनाशनम् विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते। अकाल मृत्युलाई हरण गरेर बारम्बार जन्मनु पर्ने रोग लागेका रोगीहरूको उपचार गर्ने एउटै मात्र भगवान। शालग्राम शिला पूजां विना यस्नाति मानवा सचाण्डालो हि मूढात्मा विष्ठायां जायते कृमि। शालिग्राम भगवानको पूजा र सेवा नगरिकन, शालिग्राम भगवानको चरणामृत पान नगरिकन यदि कसैले भोजन खान्छन् भने त्यो भोजनलाई त अत्यन्तै नराम्रो संज्ञा दिएको छ। विष्ठायां जायते कृमि। यो जन्ममा मानिस भएर पनि शालिग्राम भगवानको सेवा नगर्ने, शालिग्राम भगवानको चरणामृत पिएन भने अर्को जन्ममा त विष्ठाको किरा भएर जन्मिनुपर्छ। विष्ठा भने थाहा छ? थाहा छ? थाहा छैन? आमाहरूलाई थाहा छ। विष्ठा भनेको त्यो दुर्गन्धी चिज हो जहाँ गएपछि पनि हामी नुहाउँछौँ। श्याम सुन्दर भगवानको। शालिग्राम भगवान सबैले आफ्नो घरमा राख्नुहोस्। शालिग्राम भगवान सधैँ सेवा गर्नुहोस्। कमसेकम सेवा गर्न नसके पनि एक तुलसी पत्र शालिग्राम भगवानलाई अर्पण गरेर भोजन खानुहोस्। शालिग्राम भगवानको सेवा बिनाको जीवन त खेर नै जान्छ। कमसेकम शालिग्राम भगवानको सेवा गर्न अब सबैलाई जुर्दैन यो अवसर भने पिर नगर्नुहोस्। 1008 श्री शालिग्राम भगवान यही सालक पार्कको परिसरमा विराजमान हुनुहुन्छ। 1008 पावन श्री शालिग्राम भगवान। यदि हजुरहरू चाहनुहुन्छ, हजुरहरूलाई साँच्चै भगवानप्रति भक्ति जाग्दछ भने 1008 श्री शालिग्राम भगवानको सक्नेले 1008 पटक परिक्रमा गर्नुहोस्, नसक्नेले 108 पटक चाहिँ पक्कै गरौँ। किन यति धेरै परिक्रमा त भन्दा शालिग्राम भगवानको दर्शन गर्न कहाँ जानुपर्छ? मुक्तिनाथ भन्दा पनि माथि दामोदर कुण्ड पुग्नुपर्छ। कमसेकम त्यहाँसम्म जाँदा जति पाइला हुन्छ त्यति पाइला त यहाँ भगवानको परिक्रमा गरौँ। यसको लागि 1008 श्री शालिग्राम भगवानलाई, एक शालिग्राम भगवानलाई एक परिक्रमा मानेर यहाँहरूले शालिग्राम भगवानको परिक्रमा गर्नुहोला। परिक्रमाको केही विधि, केही तरिका, नियमहरू रहेका छन्। यसका लागि यहाँहरूले शालिग्राम गुरु आचार्यसँग भेटेर उहाँसँग सोधेर भगवानको 108 र 1008 परिक्रमामा सहभागी बन्नुहोस् र पूर्व जन्ममा त्यो विष्ठाको कृमि बन्न नपरोस् र पुनः भगवानको प्रिय पात्र बनेर प्रभुको धाममा बस्न पाइयोस् भन्दै प्रार्थना गर्नुहोस्। श्री शालिग्राम भगवानको।
भक्तको लक्षण के हुन्छ थाहा छ? वाग्गद्गदा द्रवते यस्य चित्तं रुदत्यभीक्ष्णं हसति क्वचिच्च विलज्ज उद्गायति।
समस्त आफ्ना आफ्ना पितृहरूको, ठानी मानी देवी देवताहरूको, उपस्थित पाल्नुहुने सम्पूर्ण भक्तहरूको, आज त गइएन भनेर घरमै बस्ने भक्तहरूको तिनको पनि जय होस् न। भोलि पक्कै आउनुहुन्छ है। आज जय गरेको भोलि आउनुहुन्छ, आजै जय नगरे भोलि कहाँ आउनुहुन्छ भन्दै हाम्रो माझमा यस्तो महत्त्वपूर्ण समय यतिखेर जोडिएको छ। विभिन्न दान गर्नुहुने दानवीरदाताहरूको यहाँ 1008मा आफ्नो नाम राखेर सम्मान लिने सँगसँगै आफ्नो सुख शान्ति र समृद्धि, ग्रहहरूका दोष निवारण, ग्रहहरूले चलेर आफ्नो कामहरू शुद्धि भएको छैन भने त्यो दोषको निवारण गरेर शुद्धतातर्फ अगाडि बढ्ने यस्तो महासंयोग आज जुटेको छ, जुटाइदिएको छ सालक पार्कले। यो सालक पार्कको आनन्द कैलाशमा बसेर भगवानको नाम श्रवण गर्नु पाउनु, भगवानको नाम उच्चारण गर्नु पाउनु हामी सबैको अभाग्य, जन्म जन्मको कुनै त्यस्तो एउटा कर्मले आज यो अवसर हामीलाई प्राप्त भएको छ। श्रीमद् भागवत ज्ञान महायज्ञको, श्रीमद् भागवत भगवानको। र यतिखेर तुलादान, मैले अघि यहाँलाई अवगत गराएँ। तुलादानको यो थोरै मिस्टेक भयो, हड्डी छैन रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गरौँ। र हाम्रो माझमा तुलादान इन्दिरा रामानुज दासी, जय श्रीमन नारायण, सबैले भनौँ जय श्रीमन नारायण, श्रीमन नारायण भगवान। आज इन्दिरा आमा, इन्दिरा आमाज्यूलाई हामीले पाएका छौँ, आमाज्यूलाई। र उहाँले आमाजी भगवानको कृपा गतिले हुनुहुँदो रहेछ है, कति वजन उठाउनु भयो होला भन्ने लाग्न सक्छ यहाँलाई। दुब्लो पातलो हुनुहुन्न, उहाँ मजाको वजन उठाउन सक्ने यस्तो क्षमतावान भगवानको असीम कृपा उहाँलाई मिलेको छ। इन्दिरा रामानुज दासीज्यू जोरदार ताली बजाउँदै उहाँले तुला दान गर्नुभएको छ र उहाँको वजन रहेको छ रु 29,700 रुपियाँ। जोरदार ताली बजाउँदै जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले यति सिक्कामा, सिक्का पैसामा तुला दान गर्नुभएको छ। असीम कृपा, एकदमै विधि विधान सहित महायज्ञ, ज्ञान महायज्ञमा तुला दान गरेपछि रोग व्याधहरू, आफूभित्र भएका कष्टकर त्यही भावहरू सारा बिसाएर लक्ष्मीसँग लीन भएर हे भगवान, हे प्रभु, हजुरमै लीन हुन्छ। आजभन्दा अगाडि लक्ष्मीलाई संयोग बनाएर कमी कमजोरी गल्ती त्रुटि गरेको छु भने पनि आजैबाट हे प्रभु भनेर समर्पित हुने। यसै गरी यो जमिनलाई पनि लक्ष्मीसँग सम्बन्धित भएर जमिनलाई छोड्ने, धरती मातामा कति कुल्चे, कति दुःख दिए, कति यही हराए, यी सारा यही भित्र रहेको यो दुःख रूपी अथवा गरेका त्रुटिहरूलाई अब आजबाट छुटकारा मिलोस् भनेर लक्ष्मीसँग जोखिनु भएको छ। म जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। हेटौँडा उपमहानगरपालिका 17 रामपुर डाँडा निवासी इन्दिरा रामानुज दासी तथा अगस्त परिवारबाट उहाँहरू सम्पूर्ण यहाँ परिवार हुनुहुन्छ। म सबै परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारमा रहनुभएको छ छोरा सुन्दर अगस्त्य, यसै गरी भागवत अगस्त्य, यसै गरी गोपाल अगस्त्य, यसै गरी नाति बासु अगस्त्य, यसै गरी अन्य बुहारीहरू रहनुभएको छ। छोरी बुहारी इन्दिरा अगस्त्य, यसै गरी सविता अगस्त्य, यसै गरी उर्मिला अगस्त्य, यसै गरी छोरी कमला अधिकारी। म जोरदार ताली बजाउँदै सम्पूर्ण सबै परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै जेठी बुहारी नारायणी अगस्त्य लगायत सम्पूर्ण परिवार हुनुहुन्छ। उहाँहरूले आमालाई तुला दानबाट सुरु गर्नुभएको छ भने सबै परिवार फेरि 1008मा पक्कै यो संयोगमा जोडिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। सबै परिवार नछुट्नुहोला, सबैजनाले 1000 आनन्दपूर्वक तरिकाले 1008को यो महान कार्यमा रहेर अगाडि मण्डपमा ल्याइदिनु हुनको निमित्त आग्रह गर्दै विशेष आमा इन्दिरा रामानुज दासी, म जोरदार ताली बजाउँदै उहाँलाई अगाडि स्वागत गर्न चाहन्छु। उहाँको वजन, उहाँको केजी रहेको छ 29,700 रुपियाँ। जोरदार ताली बजाउँदै जय जय होस्, मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु, आँटेका सम्पूर्ण कार्यमा भगवान कृष्णको कृपा रहोस्। र यसै गरी स्वर्गीय गोविन्द रामानुज दासी उहाँको दास हुनुहुन्छ। उहाँको यो सालक पार्कको निरीक्षण गर्नेछन्। त्यति बेला तपाईँहरूको नाम पढिदिँदा, त्यतिखेर तपाईँहरूको नाम रहिदिँदा एउटा छुट्टै आनन्द मिल्दछ। त्यसकारण म सबैले नाम राख्ने खालको दान गर्नुको निमित्त पनि म आग्रह गर्न चाहन्छु। यसै गरी स्वर्गीय बहिनी कावेरी अगस्त्यको पनि वैकुण्ठवास होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, श्रीकृष्ण चन्द्र भगवानको। अब फेरि हाम्रो माझमा नवी बाबु पाण्डेज्यू 1008 रुपियाँ को यो योगमा रहनुभएको छ। उहाँले संयोगमा जोडिनु भएको छ। उहाँको परिवारमा सुख शान्ति समृद्धि अत्यन्तै उत्कृष्ट र विभिन्न विधामा रहन सफल हाम्रो माझमा सुशान्त र चलचित्रकर्मी, चट्ट हेर्दा पनि होइन कलाकार जस्तै झ्याप्प ज्यान परेको खाइ लाग्दो यस्ता व्यक्तित्वहरूले यस यज्ञमा दर्शन गरेपछि हामी कहाँ कमी हुन्छौँ र भन्दै कलाकारिता क्षेत्रमा पनि रहनुभएको सुशान्त कुमार श्रेष्ठ जोरदार ताली बजाउँदै जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति समृद्धि र उहाँहरूले चाहेका आँट गरेका खोजेका सबै कार्यहरूमा यो थाहा एफएमको साइकल र्यालीमा सरिक भएर यहाँ पाल्नु भएको थियो भने आज पनि पुनः जोडिनु भएको छ। यो यहाँबाट भएका गतिविधि र दानवीर दाताहरूका नाम र यहाँका गतिविधिहरूलाई थाहा एफएमले यो क्षेत्र हेटौँडा मात्र नभएर, मकवानपुर मात्र नभएर नेपालका विभिन्न जिल्लाहरूमा र भएको छ। म विशेष गरी थाहा संसारलाई फेरि पनि जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनिता तिमल्सिना जसले 1008 रुपियाँ स्वागत गर्न चाहन्छु, हेटौँडा 17 निवासी। यसै गरी हिरादेवी दाहाल नेपाल आमाबाट पनि 1008 रुपियाँको यो अभियानमा जोडिनु भएको छ। म जोरदार ताली बजाउँदै उहाँहरूलाई पनि अगाडि स्वागत गर्न चाहन्छु। हुनुहुन्छ मैले जसको नाम उच्चारण गरेँ र सँगसँगै यो सङ्कल्प सँगसँगै उहाँहरूले यसै गरी थपेर सहयोग गर्नुभएको छ। म जोरदार ताली बजाउँदै यस ज्ञानमा सफलताको कामना सधैँभरि अगाडि बढोस्। समाजसेवी व्यवसायी यस्ता समाजसेवी व्यक्तित्वहरूबाट हिरादेवी दाहालज्यू हाम्रो माझमा हुनुहुन्छ। नेपाल आमा जोरदार ताली बजाउँदै स्वागत गरौँ। उहाँले 1008 रुपियाँको यो अभियानमा पनि जोडिनुभयो र सँगसँगै 1002 रुपियाँ फेरि पनि यहाँका गतिविधिहरूलाई रेडियो थाहा संसार 99.6 ले लाइभ प्रसारण गरिरहेको छ र प्राविधिकमा हुनुहुन्छ दर्शन छेत्रीज्यू र जीवन आचार्यज्यू। उहाँहरूको यो प्रयास निरन्तर रहिरहेको छ र अन्य दान गर्नुहुने दानवीर दाताहरूलाई हामी क्रमशः फेरि पनि केही समयमा जोड्ने देवीज्यू समक्ष।
श्री गोविन्द भगवानको भक्तवत्सल गोविन्द हरि भागवत प्रिय गोविन्द हरि।
गोविन्द गोविन्द हरि गोविन्द।
श्री गोविन्द मर्न पर्ने थाहा पाउनुभयो, मैले 7 दिनमा मर्नुपर्छ। जब राजा परीक्षितलाई मृत्युको समाचार आयो, उहाँलाई आफ्नो नजर अगाडि भएको त्यो राज्य पनि शून्यतामा परिणत भयो। उहाँले सारा धन सम्पत्तिलाई पनि शून्यताको रूपमा अनुभव गर्नुभयो।
सबै त्यागेर राजा परीक्षित नदीको किनारमा जानुहुन्छ भगवानको स्मरण गर्दै। राजा परीक्षित भगवानको कथा र भगवानको नाम जपिहालौँ, लिहालौँ र श्रवण गरिहालौँ भन्नुहुन्छ शुकदेव स्वामीजी। राजा परीक्षित
दिनेछु। त्यसपछि कहाँबाट सृष्टि हुँदो रहेछ यो पनि हेर्नेछु। सोमरसको व्यवस्था मलाई पनि गर्ने। अब को छ? कोही छ मसँग युद्ध गर्नेवाला वीर पुरुष? जो कसैले त मसँग युद्ध गर्न सक्दैन। अब बारम्बार यी मेरा बाहुहरू चिलाइरहेको छ। सालकले टोकेर मर्दैन, उल्टै सालकलाई मैले मार्नेछु।
नारायण नारायण नारायण। कस्तो हतार भइसक्यो भने मलाई त छिटो छिटो जानु पर्यो। हो नि हतार।
मेरो शत्रुको नाम कसले सक्दैछ फेरि?
नारायण नारायण। म त दौडिँदै जान्छु छ्याङ बजाउँदै। नारायण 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 नारायण
देवर्षि,
नारायण। होइन, किन आज यति धेरै अट्टहास गरेको हँ?
देवर्षि, पृथ्वी मेरो कब्जामा छ।
अनि राम्रो कुरा हो नि त
अनि स्याबास, राम्रै कुरा हो। अनि म युद्धको लागि बारम्बार लालयित बनेको छु।
ल युद्ध, अनि पृथ्वी आफ्नो कब्जामा, अनि पृथ्वीमा भएको सारा चराचर जगतका प्राणी पनि आफ्नै कब्जामा, अनि त्यो दुर्लभ सालक पनि आफ्नै कब्जामा, अनि किन फेरि युद्ध चाहिँ हँ?
यदि हो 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 देवर्षि, अन्यहरू कोही पनि हुन सक्छन् मसँग युद्ध गर्नेवाला।
हजुर।
यदि युद्ध गर्नेवालाहरू कोही पनि भएनन् भने म तिमीसँग युद्ध गर्नेछु।
होइन, नारायण नारायण नारायण, कस्तो अचम्मको कुरा। मलाई त युद्धको शोभा दिँदैन, म त भगवानको परम भक्त हुँ। नारायणको गुणगान गाउँदै पृथ्वी लोकतिर यसो लुखुर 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 डुल्दै हिँड्छु, अनि यताको कुरा यता, उताको कुरा यता भने चाहिँ अवश्य लौ हुन सक्छ है फेरि।
होइन देवर्षि, म यो समयमा जसरी पनि युद्ध गरेरै छाड्नेछु। यदि मसँग युद्ध गर्नेवाला वीर पुरुष लिएर आउँछौ भने आऊ, होइन भने म नै तिमीसँग युद्ध गर्नेछु।
ओहो, आज त यिनलाई त युद्ध गराउनै पर्न ए होइन, सोचेको
देवर्षि, भन, के सोच्यौ तिमीले?
यदि युद्ध गर्ने नै हो भने त्यो पृथ्वीलाई नि अघि नै रसातलमा लगेर लुकाएर राखेको छ। हो, त्यो पृथ्वीलाई उद्धार गरेर उता हेर त, कोही हो महान वीर पुरुष आउँदैछ, उहीसँग युद्ध गरेर ल जाउँ। म चाहिँ गएँ चुचोखोलातिर। अब नारायण नारायण नारायण
जाऊ देवर्षि जाऊ, चुच्चेखोला गएर जाऊ, विश्व ब्रह्माण्डैतिर गएर जाऊ।
नारायण, नाक पनि लामै छ चुचोखोलातिर।
उता वराह भगवानले पृथ्वीलाई आफ्नो सुँडमा राखेर समुद्रबाट निस्किनुहुन्छ। वराह भगवानले
यो पृथ्वी लिएर आउने आँट कसरी गरिस् मूर्ख?
यो पृथ्वी कसैको अधीनमा छैन, केवल पृथ्वी माता स्वतन्त्र छ। र मैले जुन अवस्थामा देखेको थिएँ त्यो अवस्थाले मेरो मन छोएको छ, त्यही भएर मैले मात्र उद्धार गरेको हो।
तेरो मन छोएको होइन सुँगुर, तेरो अब मुटु छुनेछु मैले।
ए सुँगुर भन्ने ग्राम सिंह, मलाई सुँगुर भन्ने कोसिस नगर पुलिस। तँलाई नेपाली भाषामा भन्नुपर्दा
कुकुर हेर्दाखेरि त सुँगुर बराबरी छस्, अनि यो पृथ्वीलाई लिएर आउने आँट कसरी गरे?
ए सुँगुर नभर भन्छस् भने बराह भन्, होइन भने तँलाई फेरि मैले यही भनेपछि त
लाउन नपरोस्। हो, वराह भनेको मै हो।
अनि यो पृथ्वी मलाई के फेरि पनि म तेरो रसातलमा डुबाइदिनेछु।
मूर्ख, यदि पृथ्वी लान चाहन्छस् भने मसँग पहिला युद्ध गर्नुपर्छ। यदि युद्धबाट विजय हासिल गरिस् भने तैँले पृथ्वी लान पाउँछस्, होइन भने पृथ्वी मातालाई म स्वतन्त्र रूपमा छाडिदिनेछु।
ठिक छ, यो समयमा म पनि युद्ध गर्न चाहिरहेको थिएँ।
आयो।
त मसँग युद्ध गर्ने आयो।
आयो। आयो। थाहा पाइस् ग्राम सिंह? ल आइज। ए ग्राम सिंह, कता पुगिस्? आइज। थाहा पाइस् होइन? तेरो खुट्टा तेरो चौतारी होइन? ए आइज। थाहा पाइस्? तेरो ढाड भाँचियो कि थाहा भाँचिएन? उठ ए भन, अब कोसँग युद्ध चाहन्छस् रे? अनि पृथ्वी कसको अरे? तेरो अन्तिम समय आयो।
वैद्यनाथ भगवान को, वराह अवतार भगवान को। वराह भगवानले हिरण्याक्षको वध गर्नुहुन्छ, आकाशबाट पुष्पवृष्टि हुन लाग्दछ। सारा देवी देवताहरूले भगवानको जय जयकार गर्न लाग्दछ।
राम नाम सत्य हो, नारे बचे।
जय होस्। श्री कृष्णचन्द्र भगवान।
होइन, यो जयकार चाहिँ के भयो होला है, साह्रै दुब्लाउँदै होइन। जयकार त यस्तो गाउनुपर्छ, यस्तो गाउनुपर्छ, यस्तो गाउनुपर्छ, जयकारलाई रोक्नै मिल्दैन भन्दै म अब यो बिचमा एउटा नयाँ अचम्मको पोको लिएर आउँदै हुनुहुन्छ। कसले लिएर आउँदो रहेछ भनेको मैले यहाँ अघि न दौडा दौड गरेर अगाडि मण्डपमा हाम्रो आए कहाँबाट के आउँदै होला त्यो पनि मलाई जानकारी राम्रो छैन। त्यसैले यस संस्थाका संस्थापक अध्यक्ष हेटौँडा 17 रामपुर डाँडा निवासी भागवत यस ज्ञान महायज्ञमा अचम्मको पोको त हाम्रो रुद्रनाथ न्यौपानेज्यूले पो लिएर आउँदै हुनुहुँदो रहेछ। जय होस्, थाहा छैन कत्रो के बोकेर आउने हो। अब उहाँका सम्पूर्ण परिवार, पोको ठुलै छ भन्ने सुनेको छु, सम्पूर्ण परिवारलाई हामी नचाउँदै नचाउँदै मण्डपबाट, यज्ञ स्थलबाट, यज्ञ कुण्डबाट उहाँहरूका सम्पूर्ण परिवारलाई नचाउँदै नचाउँदै मण्डपमा स्वागत गरौँ। संस्थापक अध्यक्ष रुद्रनाथ न्यौपानेका सम्पूर्ण परिवारलाई म अगाडि गइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। सम्पूर्ण परिवारलाई अत्यन्तै अबिर लगाएर नचाउँदै नचाउँदै मण्डपमा स्वागत गर्ने कार्यक्रम र सम्पूर्ण उहाँका परिवार को को हुनुहुन्छ जरुर उठ्नुहोस् त। अत्यन्तै दिव्य मालाहरू लगाउनुहोस् र उहाँलाई सजाएर राख्नुहोला। म जब खबर गर्दैछु अच्युत देवकोटाज्यू, अच्युत देवकोटा हेटौँडा 17 निवासी, उहाँलाई पनि म अगाडि गइदिनु हुन आग्रह गर्दछु। अगाडिबाट उहाँहरूलाई अब हामी स्वागत गर्दै मण्डपमा ल्याउनेछौँ। 1008 रुपियाँमा उहाँहरू जोडिनु भएको छ र सम्पूर्ण सबै सबैलाई म यस ज्ञान महायज्ञमा यसै गरी जोडिँदै यो यज्ञ सफल हिजो पनि हाम्रो यस ज्ञान महायज्ञमा इन्जिनियरिङ इन्टरप्राइजेसले आफ्नो नामलाई उच्च स्थानमा राखेको थियो। र हिजो पनि न्यौपाने परिवार र साथमा परिवारले आफ्नो नामलाई उच्च स्थानमा राख्नु भएको थियो। हिजोको दिनको सबैभन्दा उत्कृष्ट दान गरेर आफ्नो नाम उच्च स्थानमा राख्न सफल हुनुभएको श्री कृष्ण इन्टरप्राइजेस परिवार, इन्जिनियरिङ इन्टरप्राइजेस परिवारलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भने आज आज फेरि पनि हाम्रो माझमा संस्थापक अध्यक्ष श्री रुद्रनाथ न्यौपाने परिवार जोडिनु भएको छ र अचम्मको पोको हामी खोल्दैछौँ र यो परिवारमा रहनु भएको छ बाबा रुद्रनाथ न्यौपाने, यसै गरी छोरा यस ज्ञानमा आज्ञा नवराज न्यौपानेज्यू, यसै गरी बुहारी ज्येष्ठ सुपुत्र अनन्त न्यौपाने, यसै गरी बुहारी कुन्ती न्यौपाने, यसै गरी आमा शुभलक्ष्मी रामानुदासी, यसै गरी अन्य, यसै गरी आमा राधा, आमाको पनि दुई दुईजना पो हुनुहुँदो रहेछ। जय होस्, यस्तो बाबा है, हुनहार बाबा, जोरदार ताली बजाउँदै हेर्नुहोस्। यस्तो दिव्य राधालाई होइन, शुभलक्ष्मीज्यूलाई साथमा लिएर यस्तो सिटिमिटिक यस्तो बाबा पाइँदैन। यस्ता हुनहार बाबा जोरदार ताली बजाउँदै, यसै गरी छोरा देवराज न्यौपाने जोरदार ताली बजाउँदै, यसै गरी रावणनाथ न्यौपाने र यसै गरी अन्य सम्पूर्ण अनि अर्को छोरा बुद्धराज न्यौपाने र सम्पूर्ण परिवार। यस्तो परिवार हामीलाई 1008को यो संयोगमा यस्तै दुई आमा व्यवस्था गरेका बाबाहरूको परिवार भयो भने अझै हाम्रो यो व्यवस्थापनलाई अझै हामीले महत्त्वपूर्ण गर्न सक्नेछौँ। यस्तो महान कार्यमा उहाँहरू सम्पूर्ण परिवार जोडिनु भएको छ र उहाँहरूबाट सहयोग प्राप्त भएको छ। एक दिनको सम्पूर्ण खर्च रु 1,01,108 रुपियाँ। जोरदार ताली बजाउनु। न्यौपाने परिवारको, रुद्रनाथ न्यौपाने परिवारको र बाले अहिलेसम्मकै सर्वोत्कृष्ट आफ्नो नाम राख्न सफल हुनुभएको छ। हामी हेर्दै जानेछौँ यो यज्ञ सफल होस्, साथै यहाँ लिएको उद्देश्य पूर्ण होस् भन्ने महान कार्यमा आत्मसात गर्दै सहयोग गर्नुभएको छ। एक दिन बराबरको सम्पूर्ण खर्च, ब्राह्मण भोजन लगायतको यहाँ लाग्ने व्यवस्थापकीय खर्च बराबर रु 1,01,108 रुपियाँ अर्पण गरेर आफूलाई धन्य बनाउनु भएको छ। म जोरदार ताली बजाउँदै भने उहाँलाई अगाडि मण्डपमा आएर टीका प्रसाद र सम्मान पत्र ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु र सम्पूर्ण परिवारलाई 1008को यो महासङ्गममा जोडिनुको निमित्त पनि सबै परिवारले 1008 अर्पण गरेर आफ्नो आफ्नो पूजा र आफ्नो आफ्नो ग्रह शान्ति गर्ने काममा सबैजना जुट्न हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस् र यस्ता दानवीर दाता दुवै आमाहरूलाई साथमा लिएर कता हुनुहुन्छ खै ल आमाहरू दुईजना यता मण्डपमा स्वागत गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति र समृद्धि र भर्खरै दान गर्नुभएको छ। सबैभन्दा धेरै अहिलेसम्मकै सबैभन्दा धेरै दान दिएर आफ्नो नामलाई उच्च स्थानमा राख्न सफल रुद्रनाथ उहाँले एक दिन बराबरको सम्पूर्ण खर्च 1,01,108 रुपियाँ अर्पण गरेर आफूलाई धन्य बनाउनु भएको छ। उहाँका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि, समस्त पितृहरूको वैकुण्ठ धाममा वास होस्। यस्ता ज्ञान मायाको गरेर दान गर्ने धनको घरमा कहिले पनि कमी नहोस् भन्ने शुभकामना अर्पण गर्दै सबैले जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गरौँ। यसै गरी हरिप्रसाद गौतमज्यू, उहाँले 5,108 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँलाई म मञ्चमा स्वागत गर्न चाहन्छु। यसै गरी अन्य 1008मा जोडिनु भएको छ। 1008 रुपियाँ दान गरेर आफ्नो सुख शान्ति।